झरनामा एकदम आनन्द हुन्छ।
बिरेनुनको स्वाद आउँछ यो पानी पिए पछाडि। तपाईँ सताक्षी पुग्नु भएको छ भने यो चाख्ने काम तपाईँहरूले गरिसक्नु भएको छ।
लामा लामा सिङ गरेका गौरी गाईहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले आज अर्को भ्लगमा उपस्थित भइसकेको छु। आज म शिवशताक्षी नगरपालिकामा रहेको शिवशताक्षी धाममा आइपुगेको छु। शिवशताक्षी धामको विशेषता भनेको यहाँनिर भगवान शिवजीलाई लिने गरिन्छ। भगवान शिवजीको दर्शनको लागि मान्छे आउनुहुन्छ र विभिन्न सताक्षी धाममा रहेका देवी देवताको दर्शन गरेर जानुहुन्छ। यहाँ बिरेनुन पानी पनि यहाँको फेमस हो। झरना छ यहाँनिर, झापाको नजिकको झरना भनेको शिवशताक्षीकै झरना हो, त्यो पनि छ। त्यो पनि सम्भव भएसम्म झरनासम्म पनि पुग्नेछौँ, बिरेनुन पानीसम्म पनि पुग्ने प्रयास गर्छौँ, हेरौँ के हुन्छ। र यहाँ हामी छिर्दै गर्दाखेरि देखेको थियौँ शिवजी, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ शिवजी ध्यानमा बस्नु भएको छ र गाईको बाछाले बाछीलाई खुवाउँदैछन्, दुध खुवाउँदैछन्। र पर गाडीदेखि माथिपट्टि देख्न सक्नुहुन्छ हनुमानजी हुनुहुन्छ। यो यस्तो ठाउँ बन्दैछ कि यहाँनिर एकदम घुम्न लायकको ठाउँ हुँदैछ शिवशताक्षी। यो धामलाई अझ पर्यटकलाई आकर्षित गर्न, पर्यटनहरू ल्याउनलाई एकदम धुमधाम यस्ता कार्यहरू हुँदैछन्, सजाइँदैछ भनौँ न। शिवशताक्षीलाई अहिले सजाउने काम भइरहेको छ। हामी यहाँबाट सताक्षी जानुपर्छ, देख्नुहोला यही बाटो जाने हो। झिलझिले महेन्द्र राजमार्गको झिलझिले भन्ने ठाउँबाट आएर ठ्याक्क सताक्षी प्रवेशद्वार देख्न सक्नुहुन्छ। यहाँबाट सताक्षी धामको लागि हामी जान सकिन्छ। शिवशताक्षीको बारेमा तपाईँलाई लागेका केही कुराहरू छन् भने भन्नुहोला, हामीले देखाउन सक्ने देखाउनेछौँ आज तपाईँहरूलाई। र आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला र पुरा भिडियो हेर्नुहोला। भगवानको मूर्तिदेखि माथि तपाईँले देख्न सक्नुहुन्छ गाईले आफ्नो बच्चालाई दुध खुवाउँदैछन् र यहाँबाट सुरु हुन्छ शिवशताक्षीको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ शिवजी ध्यानमा हुनुहुन्छ, त्यस पछाडि विष्णु भगवान, कृष्ण भगवान हुनुहुन्छ। त्यहाँनिर देख्न सक्नुहुन्छ हनुमानजीलाई, हनुमानजी पनि हुनुहुन्छ। यहाँनिर मन्दिरहरू एकदम गुरुकुलहरू धेरै कुराहरू छन्। र सहरमा के हुन्छ भने एकदम अल्छी लाग्दो पनि हुन्छ, अनि अर्को कुरा त्यहाँनिर गर्दा गर्दै दिमागहरू फ्रेस गर्न, रिफ्रेस गर्न मन लागेको हुन्छ। यहाँ आउँदाखेरि दुईवटा कुरा हुन्छ, एउटा कुरा रिफ्रेस हुन्छ, अर्को कुरो यो धाममा आएर दर्शन गर्ने मौका पाइन्छ र तपाईँहरू पनि आउनुहोला। यो चाहिँ सताक्षीमा रहेको गौशाला देख्न सक्नुहुन्छ। सताक्षीमा गौशाला एकदम तपाईँहरूलाई देखाउन मन लाग्यो, यो भिडियोलाई पनि कैद गर्न मन लाग्यो र मैले देखाएँ। गौशाला पनि छ यहाँनिर, धेरै गाईबस्तुहरू पाल्नु भएको छ यहाँनिर। रहेका चाहिँ यहाँ रहेछन्, यसको डबल त चर्नै गएका छन्, डबल त्रिपलै छन् होला। गौरी गाई होइन। सताक्षी धाममा रहेको गुरुकुल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यही हो गुरुकुल, तपाईँहरूलाई जुम गरेर देखाउँदैछु त्यहाँ लेखेको कुराहरू हेर्नुहोला। शिवशताक्षी नगरपालिकामा रहेको शिवशताक्षी धामको गुरुकुल। धेरै वर्ष पुरानो रुख भएको ठाउँतिर अनि मन्दिर, सताक्षी धामको मन्दिर भएकोतिर हामी जाँदैछौँ, त्यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। साथीहरू, यात्रा गरिसकेपछि एकदम राम्रो यात्रा हुन्छ। कहिलेकाहीँ शिवशताक्षी पनि झापाको त्यहीँ पर्छ, किनभने शिवशताक्षीमा यात्रा गइसकेपछि मनमा शान्ति हुन्छ। शिवशताक्षीमा एकदम सुनसान माहौलमा भगवानको दर्शन गरेर त्यस पछाडि यहाँको हरियाली निहाल्ने मौका पाइन्छ। त्यो कारणले शिवशताक्षी एकदम प्रसिद्ध नै छ। र यो भिडियो हेरिसकेपछि तपाईँ आउनुभएको छैन भने एकचोटि आउनु होला। पुराना अनि एकदम मौलिक खालका घरहरू देख्न सक्नुहुन्छ, सामान्य खालका एकदम राम्रो हेरिरहनु खालको सानो चिटिक्क खालको घरहरू छन् यहाँनिर। प्रायः मन्दिरहरू ठाउँ ठाउँमा छन्।
सताक्षीमा रहेको एकदमै पुरानो रुख हो यो चाहिँ। हामी यहाँ आएर बसेको छौँ र अब केही बेरमा हामी झरनातिर जाँदैछौँ। भिडियोमा रहनुहोला।
हामी झरना बिरेनुन पानी ठाउँ पाउने ठाउँमा जाँदैछौँ अहिले। हामी एकदमै अप्ठ्यारो अप्ठ्यारै बाटो छ, ढुङ्गाहरू ठुला ठुला छन्, देख्न सक्नुहुन्छ। हामी यो बाटो हुँदै आज तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ शिवशताक्षीमा कहाँ कहाँ घुम्न राम्रो खालको ठाउँ छ र के के छन् भन्ने कुरा तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ आज हामी। अहिले हामी यात्राको क्रममा टक्कसँग अहिले खोलामा छौँ। यो टक्क देख्न सक्नुहुन्छ पुल रहेको छ। यतापट्टिबाट मन्दिर हुँदै आउने भक्तजनहरूको लागि यो पुल विशेष गरी युज हुन्छ।
मान्छेले आफ्नो मनको इच्छा पुरा होस् भनेर यसरी ढुङ्गामाथि ढुङ्गा खात लाएर राख्ने पनि गरिएको रहेछ। यो दृश्य पनि देखेपछि तपाईहरुलाई देखाउन मन लाग्यो। यो विशेष गरी के को लागि गरिन्छ तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नुहोला। हेर्नु जताततै शिवजीको मूर्ति अनि त्यस पछाडि जताततै थाक लाएर राखिएको ढुङ्गाहरू देख्न सक्नुहुन्छ तपाईहरुले। अहिले हामी बिरेनुनको पानी, बिरेनुनको स्वादमा आउने पानी जुन शिव सताक्षीमा अवस्थित छ, अहिले हामी त्यो स्थानमा आइसकेको छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यसरी उत्पत्ति हुँदो रहेछ बिरेनुनको पानी। बिरेनुनको स्वादमा हामीले त्यहीँ बदलमा थापेर पनि खायौँ, चाख्यौँ।
लभ परेका जोडीहरूले लेखेको रहेछ। प्रेम चरम बिन्दुमा पुगेको बेला घुम्न आउँदाखेरि यसरी नाम लेख्ने चलन पनि छ। यहाँ ढुङ्गामा देख्न सक्नुहुन्छ। एक ठाउँ चाहिँ हामीले भेट्यौँ, अर्को ठाउँ चाहिँ भेटेनौँ। तपाईँले यसरी नाम लेख्नु भएको छ कि छैन? बचपनका प्यार अथवा कुनै पनि बेला प्रेम चरम बिन्दुमा पुगेको बेला यसरी भित्तामा लेख्ने नाम चलन थियो पहिले पहिले हाम्रो पालामा। तपाईँले लेख्नु भएको छ कि छैन कमेन्ट गर्नु है। नाग गुफा आइपुग्यौँ। अब यहीँ
फाइनल्ली हामी झरनाको छेउमा आइपुगेका छौँ। तपाईहरुलाई झरनाको दृश्य देखाउनलाई हामी यहाँसम्म आइपुगेका छौँ। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। हामीले तपाईहरुलाई देखाउन गइरहेका छौँ शिव सताक्षीमा रहेको झरनाको बारेमा र यो भिडियोमा रहिरहनुहोला। अघिल्लो समय आउँदाखेरि बाँदरले अलिकति हैरान गरेको थियो र योचोटि आउँदाखेरि खासै बाँदरहरू देख्न पाइएन। सायद शनिबार आयौँ, शनिबार बाँदरको छुट्टी हुनसक्छ रमाइलोको लागि। कञ्चन झरनाको पानी यसरी बगिरहेको रहेछ। तपाईहरुलाई हामीले देखाउने प्रयास गर्दैछौँ। यो भिडियो यतिन्जेल हेरिरहनु भएको छ र अझ हेरिदिनु होला। यो भिडियो पुरा हेरेर कमेन्ट पनि गर्नुहोला। हामी पुग्दाखेरि त्यहाँ झरनाको छेउमा पुग्दाखेरि केही बच्चाहरू पौडी खेलिरहेका रहेछन् र एकदम चिसो पानीमा पौडी खेल्न गर्मीको समयमा त्यहाँ जो पनि पुग्नु गर्ने हुन्छ भन्ने त्यहाँका नानीहरूले पनि बताएका थिए र दर्शन गर्न आउने पनि फोटो खिच्नकै लागि भए पनि त्यहाँ पुग्नु हुँदो रहेछ। पुग्दा एकदमै खुसी लाग्यो, एकदम हर्षित थिएँ म पनि र त्यहाँको दृश्य सबैलाई लोभ्याउने नै हुन्छ। अन्तत तपाईँलाई कस्तो लाग्दैछ आजको भिडियो कमेन्ट गर्नु है त। ड्रोनबाट पनि हामीले खिचेका थियौँ तर यो भिडियोमा ड्रोन फुटेज चाहिँ देखाउन सकिनँ।
दर्शक पनि म झरनामा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ झरनाको यो आवाज सुन्नु होला र झरनामा एकदम आनन्द हुन्छ र म यहाँ आइपुगेको छु। यो भिडियो हेर्नु होला पुरै र एकदम झरनामा आइपुगेको छु, एकदम आनन्द खालको मजा आइरहेछ।
अब हामी जाने तयारी गर्दैछौँ। अब जान्छौँ हामी। आउने मान्छेको सङ्ख्या पनि बढ्दैछ र जाने मान्छेको सङ्ख्या पनि तीव्र छ। सताक्षी धामको भ्रमणको हाम्रो आजको सेड्युल यहीँ सकिन्छ र तपाईहरुलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला। मन पर्यो भने सक्दो सेयर गरिदिनु होला भन्दै आजको भ्लगबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।